सबैको घरमा दसैँ आइरहेको छ, तर यो घरमा भने दशा लागिरहेको छ। हेर्नुहोस् त, हिजो मात्रै पौडी खेल्न गएका 11 वर्षका आयुष विक पौडी खेल्दा खेल्दै पानीमा डुबेर मृत्यु भयो। उनीसँगै दुईजना साथी गएका थिए, तर साथीले समयमा भन्दैनन्। साथी डुब्यो तर साथीलाई बचाउन सकेनन्। जब आयुषसँग गएका दुईजना साथीले कसैको वरिपरि हार गुहार मागेको भए सायद आयुष बाँच्थे कि भन्ने घर परिवारको पनि धेरै गुनासो छ। हेर्नुहोस् त, अहिले म बाँके बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 को यो लालपुर गाउँको यो जुन कि आयुषको घरमा आएका छौँ। यही घर परिवारलाई धेरै अप्ठ्यारो भयो, मेरा छोराछोरीलाई पाल्न, मेरो घर खर्च टार्न धेरै गाह्रो भयो भनेर आयुषकी आमा आजभन्दा 5 वर्ष अगाडि कुवेतमा काम गर्न जानुभएको छ। उता आमा काम गरेर रुवाबास चलिरहेको छ भने
पासपोर्ट छैन, भागेर काम गर्छ कुवेतमा। मेरो दिदीलाई झिकाइदियो,
तपाईँ नेपाल आउने हो? तपाईँ नेपाल आउनुहुन्छ दिदी?
मेरो दिदीलाई झिकाइदियो।
पछि त गयो।
दिदी तपाईँ नेपाल आउनुहुन्छ?
अहिले आउनु बाबु, अहिले म तत्काल आउनु बाबु,
हेलो,
अहिले आउनु बाबु, म कोसिस गर्छु। अहिले तत्काल आउनु सक्दैन बाबु, अहिले मलाई छुट्टी छैन, पछि कोसिस गर्छु बाबु म।
आउनु। अनि तपाईँलाई हामीले प्रोसेस गरेर झिकाउन मिल्छ, आउनुहुन्छ आउनुहुन्न?
अहिले आउँदैन बाबु, अब अलि पछि आउँछु बाबु। कोसिस त अहिले अब म पनि गरौँला। अहिले तत्काल अहिले भिसा सकिएको छ, म अहिले आउनु पाउँदैन, सक्दैन अहिले तत्काल।
अब
अलि पछि आउँछु बाबु। अब जे हुने भइगयो, मैले बाबुलाई भेटाउँदैन नानु,
ल के गर्नु पर्यो कि भोलि फेरि हामी एउटा बोल्ने तपाईँ एउटा बोल्यो भने हुँदैन।
तर्पिरहेको छु।
मलाई भने फेरि साँझ पऱ्यो, आयुष किन आएन भने फेरि डाइरेक्ट खाना नखाँदै पहिले मैले उहाँ फोन गरेँ कि यसको माउला मामा गएर
माउल तपाईँ कहाँ बस्नुहुन्छ?
म पनि यही, मेरो घर पनि यहीँ नजिकै छ। म
ए कहिले कहिले रेखदेख गर्न आउनुहुन्थ्यो?
आन्टी हो म उसको, आउँथेँ। अहिलेसम्म किन आएन, मामा गएर फोन गरेँ सिर्जना, अनि आयुष त्यहाँ आएछ नाइ भनेपछि फेरि वरपर फेरि म गएँ कि आयुष कहाँ छ, आयुष आयुष भने पो पर उतापट्टि पल्लो घर पनि गएँ, यतापट्टि पनि गएँ। मेरो आवाज सुने ऊ भरले आयुष भने सुनिन् कि ठुलो आवाजले बोलेको थिएँ। फेरि उतापट्टिको यतापट्टि दिदी र नाति बजे नाति आउनुभयो मलाई, सौरभको मम्मी सौरभको मम्मी, ए किन र दिदी के भयो भन्ने बित्तिकै मेरो चिसो मुटु भयो के। अनि भनेपछि के गयो कि भन्ने ऊ भयो।
के भयो कि कतै गयो कि भन्ने
त्यसपछि आयुष त पानीमा डुबिकन मऱ्यो, यस्तो यस्तो भएको पानीमा डुबिकन मरिसक्यो भन्छन् यिनीहरूले त, नानी के हो गर्ने हो। अनि हो आयुष हो बाबु भने अँ भन्छन् भने त्यसपछि सबै फेरि हामी ऊ पल्लो घरको दाइहरू सबै फेरि उता मनिषले मलाई नभन्नु भन्थ्यो। फेरि उतापट्टि भनेर फेरि सबै हामी मनिषको घर गयौँ। मनिष गएर नाइ होइन छैन, होइन मलाई थाहा छैन भने त्यहाँ गयौँ र फेरि सबै फेरि गएर भन बाबु तँलाई केही भन्दैन
त्यति भन्दासम्म पनि त्यो बाबुले, मनिष बाबुले भनेनन्, डराए।
नाइ, त्यसले पनि भने नाइ मलाई थाहा भएन, म के अरे अरूले उनी तिनजना गाह्रो छन्, यहाँको यो बाबु पनि गाह्रै छ।
तर उनी पनि त गएको थिए।
सुरुमा यो बजैले भन्नेवाला के यो पनि गाह्रै छ, यसले पनि भनेन के, यो त म त चारदिनबाट फर्क्यो भन्यो। त्यसपछि फेरि चारदिनबाट
ल गर्मी छ, एकदम गर्मी छ, यहाँ धेरै गाह्रो भएको छ। हेर्नुहोस् त, अहिले
भनेर जता कतै खोज तलास गर्दाखेरि यिनी बाबुलाई लगेर अटोमा सिधै यहाँ दाइहरूले सबै मान्छे यहाँको सबै मान्छेहरूले वा मानमा वा उसको चप्पल कपडा एकै ठाउँ भएको यिनी बाबुले देखाएर त्यसपछि बल्ल थाहा भएको हो। यिनी फुच्चेहरूले बाबुले हामीलाई यहाँ घरमा आएर उनीहरूले पहिले भनिदिएको भए त यहाँ के हुन्थ्यो।
यदि डुब्ने बित्तिकै कसैसँग हारगुहार नजिकै वरिपरि भनिदिएको भए पनि त्यहाँ वरिपरि फुटबल पनि खेल्न लागे त थिए अरे, त्यतिखेर भनिदिएको भए सायद बाबु बाँच्थे कि।
त्यो बाध्य होला सायद।
आमा अहिले विदेश गएको 5 वर्ष भयो,
5-6 वर्ष भइसक्यो अहिले, माघको महिना 7 महिना 7 वर्ष हुन्छ।
6 वर्ष भयो, 6-7 वर्ष, 7 वर्षसम्म काम गरिदिनु भएको छ, त्यही पनि भगुवामा काम गर्दै कुवेतमा।
हजुर हजुर, कुवेतमा।
किन आउनु भएन अब?
अब उहाँको अब पासपोर्ट छैन, आउनु मिल्दैन भन्नुहुन्छ। अहिले पनि उहाँ काममै हुनुहुन्छ।
बिचरा आमालाई भन्नुभयो आयुषको, धेरै गाह्रो भयो होला।
भनिसक्यो। उहाँको उहाँ अहिले उहाँ काममा पनि अहिले लागिराख्नु भएको छ। उहाँको यो समाचार उहाँको उमा घर गइसकेर उहाँ काममा अझै लागिराख्नु भएको छ, कामबाट छुट्नु भएको छैन। बाटो कुरिरहेका थियौँ कि तर आयुष आएन, कहाँ गयो बाबु।